नमस्कार, न्युजअभियान.कमको बिहानी प्रस्तुति कार्यक्रम पत्रपत्रिकामा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक दिन बिहान सबेरै राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनहरू लिएर उपस्थित हुने गर्दछौँ। आज गणतन्त्र दिवस, भव्य रूपमा गणतन्त्र दिवस मनाइँदै आज मिति 2074 साल ज्येष्ठ 15 गते, 29 मे 2017। लागौँ राजधानीबाट प्रकाशित हुने पत्रपत्रिकाको प्रमुख हेडलाइनतर्फ। सर्वप्रथम मैले लिएको छु नयाँ पत्रिका। नयाँ पत्रिकाको पहिलो पृष्ठमा छापिएको छ, गाउँलाई 60 करोड र नगरलाई 2 अर्बसम्म बजेट। सरकारले अधिकतम 12 खर्ब 80 अर्ब सीमाको बजेट आज संसदमा पेश गर्दै अनुदान 4 आधारमा, पूर्वाधारमा पर्याप्त लगानी, तलब नबढ्ने, पुनर्निर्माणमा 1.5 खर्ब। दोस्रो चरणको निर्वाचन एक साथ सार्ने दलहरूको तयारी, मधेसी दलहरू निर्वाचनमा आउने सुनिश्चित भए, मिति सार्न एमाले पनि सहमत। 4 दल बैठकमा प्रधानमन्त्रीको प्रस्ताव, एमालेको घुमाउरो सहमति। राजपा आउँछ भने 2-4 दिन सारौँ, देउबाको भनाई। सेनाले 10 ठाउँबाट फास्ट ट्र्याक निर्माण थाल्ने। काठमाडौँको मेयरमा विद्या सुन्दर, उपमेयरमा हरिप्रभा श्रेष्ठ खड्गी। सर्वोच्च शिखरमा 5000 भन्दा बढी आरोहका पाइलाहरू। वातावरण बने राजपा निर्वाचनमा सहभागी हुने लगायतका समाचार आजको नयाँ पत्रिकाले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले आर्थिक अभियान। आर्थिक अभियानको पहिलो पृष्ठमा छापिएको छ, आर्थिक सर्वेक्षण 2073-74, दिगो आर्थिक वृद्धिका लागि लगानी मुख्य चुनौती। धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 जारी, आइपिओ व्यक्तिले मात्र पुरा बिक्री नभएमा मात्र कम्पनीलाई। कुल ग्राह्यता उत्पादन अझै घट्यो, उद्योग क्षेत्रको योगदान लगायतका समाचार आजको आर्थिक अभियानले छापेको छ। त्यसै गरी मैले लिएको छु अहिले राजधानी दैनिक। राजधानी दैनिकको पहिलो पृष्ठमा छापिएको छ, मजबुत बन्दै अर्थतन्त्र, आर्थिक वृद्धि 6.94%। आर्थिक सर्वेक्षण 2073-74, आर्थिक वृद्धि 7%ले बढ्ने, त्यस वर्षकै उच्च वृद्धि दरको प्रक्षेपण। व्यक्तिगत आम्दानी $832, प्रमुख आर्थिक परिसूचक सकारात्मक, व्यापार घाटा 5 खर्ब 80 अर्ब 34 करोड पुग्यो। आज संसदमा बजेट पेश हुँदै नीति कार्यक्रम पारित, फिर्ता भए महाअभियोग, अघि नबढ्ने निवेदन मात्र एमालेको आपत्ति। 31 जेठको निर्वाचन सार्न दलहरू सहमत, अर्को मिति आयोगसँगको परामर्शमा तय गरिने। प्रधानमन्त्रीद्वारा फास्ट ट्र्याक शिलान्यास। त्यसै गरी म लेख्छु अहिले कान्तिपुर दैनिक। कान्तिपुर दैनिकको पहिलो पृष्ठमा छापिएको छ, जम्बो बजेट ल्याउँदै काम चलाउ सरकार, 26 खर्बको अर्थतन्त्र। के केमा कति कति आउँदैछ त? बढ्दो व्यक्तिगत आय 11,000, प्रति व्यक्ति ऋण घट्यो 416, औद्योगिक योगदान घट्दो 5.67%, कृषि वृद्धि दर 5.25%, सार्वजनिक संस्थान 13 नाफा 12 घाटा, अर्थतन्त्रको आकार 26 खर्ब, आर्थिक वृद्धि दर 6.94%। द्रुत मार्ग अब 4 वर्षमा, प्रधानमन्त्रीद्वारा उद्घाटन, तराई काठमाडौँ 1 घण्टामै पुगिने, राजपालाई मनाउन चुनाव सार्ने तयारी लगायतको समाचार आजको कान्तिपुर दैनिकले छापेको छ। यसको साथसाथै राजधानीबाट प्रकाश हुने पत्र पत्रिकाको प्रमुख हेडलाइनबाट बिदा लिन म चाहन्छु। पल पलको अपडेट र हरेक खबर विशेष खबरको लागि लगन गर्नुहोस् newsabhiyan.com। आज विशेष गरी सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक गढी नगरपालिकाको वडा नम्बर 14 डडुवा झाडी टोलमा श्वेतश्री फाउन्डेसन नेपालले माझी सीमान्तकृत बस्तीहरूको लागि 56वटा घर निर्माण गर्नको लागि आज शिलान्यास हुँदैछ। यो सुखद खबरको साथसाथै हामीलाई तपाईँले फलो गर्न सक्नुहुनेछ सोसल नेटवर्कहरूमा, जसको लागि तपाईँले फेसबुक, ट्विटर, युट्युब र इन्स्टाग्राममा हामीलाई फलो गर्न सक्नुहुनेछ। हाम्रा सम्पूर्ण गतिविधिहरू हेर्न चाहनुहुन्छ भने भिजुअलमा तपाईँले युट्युबमा गएर साझा भिजन टाइप गर्नुभएमा हाम्रा सम्पूर्ण गतिविधिहरू हेर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँले हामीलाई एन्ड्रोइड एपमा पनि फलो गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर न्युज स्पेस अभियान टाइप गर्नुभएमा हाम्रो एप निःशुल्क डाउनलोड गर्न सक्नुहुनेछ। यसको साथसाथै आजलाई पत्र पत्रिकाबाट बिदा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।